हामीसँग आज चाहिँ हुनुहुन्छ यहाँ मणि बोबो। उहाँ चाहिँ यहाँ एकदमै राइपा, उहाँले मुन्दुमी संस्कार चाहिँ एकदमै जान्नुहुन्छ। आज तपाईँलाई मुन्दुमी संस्कारको केही कुराहरू हामी लिएर आएका छौँ। विशेष गरी हाम्रो शुभ र अशुभ कार्यमा चाहिँ मुन्दुमी संस्कारमा कसरी गरिन्छ भन्ने विषयमा चाहिँ उहाँले बताउनु हुँदैछ। अनि अब शुभ कार्यबाट जाउँ कि मणि बोबो, शुभ कार्यमा चाहिँ हाम्रो मुन्दुमी संस्कार के कसो छ हौ, कसो के गर्छ हौ, दुलही भित्राउने अथवा यो बागदत्ता कुनै के भन्ने चलनहरू छ, दाल भात के कसो गर्छ हौ यो चाहिँ?
लाई हजुरहरू है सेवान्ने, म एउटा काउले गाउँको मणि राई र उहाँले मलाई एक दुईवटा क्वेसनहरू बुझाइदिनुहोस् न हौ भनेकोमा हुनु त म त त्यति जान्ने त होइन, र पनि भन्नुको अर्थ तपाईँले
अब कार्य टार्नुहुन्छ नि त तपाईँले त।
हजुर।
अन्त कार्य टार्दा चाहिँ तपाईँले अब कस्तो संस्कार, मुन्दुमी संस्कार, हाम्रो राईहरूको संस्कार चाहिँ अलिकति अब शुभ कार्य अशुभ कार्यको अलिकति बताइदिनुहोस् न।
हजुर, शुभ कार्यमा भन्नुपर्दा चाहिँ अब आफ्नो नामित भनिसकेपछि आफ्नो छोराले ल्याएको बुहारी होइन, उहाँलाई अब भित्राउँदा चाहिँ हामीले के गर्छौँ भने हाम्रो पिता पुर्खाले गरेको हेरिराख्दा चाहिँ हामी चाहिँ दैलोमा दियोबत्ती बालेर होइन, अब हाम्रो नामितलाई चाहिँ 7वटा या 3टा भनौँ सुम्बाकमा चायाङ राखेर केही हामीले चाहिँ आमाले या कसै आफूभन्दा ठुलोले चाहिँ हाम्रो नामितलाई चाहिँ भित्र लान्छौँ।
हजुर हजुर।
अनि भित्र लगेर चाहिँ हाम्रो माङखिम माङ भएकोमा लगेर चाहिँ हामी सिधै त्यति बेला चाहिँ आफ्नो जातको हो भने चाहिँ सिन्दुर पोते गर्दा पनि हुन्छ र पछि अब उसको लगनमै गर्छु भन्दा पनि हुन्छ। अब बिहा बारेमा चाहिँ है।
त्यस्तो है।
हजुर।
यो अनि अशुभ कार्यतिर चाहिँ के कस्तो छ हौ यो अशुभ कार्यतिर चाहिँ?
अनि अशुभ कार्यमा चाहिँ अब के छ भने अब हामी लासहरू जस्तै अब गाउँठाउँमा हाम्रो खस्यो भनेदेखि उहाँहरूलाई चाहिँ अब हाम्रो राई भाषाबाट चाहिँ स्वाखारा भन्छ।
हजुर।
भन्नुको अर्थ उहाँ चाहिँ अब बित्नुभयो र उहाँलाई चाहिँ अब हामीले उसको नाम लिएर नामकरण उहाँ कुन चाहिँ पाछाको के हो उहाँको नामबाट चाहिँ उहाँलाई चाहिँ हामी चाहिँ अब आज चाहिँ लु तपाईँ अब स्वाखारा हुनुभयो र आज तपाईँ चाहिँ सदाभरको लागि डेङ्सा जाउँ भन्नु पर्यो।
बित्नुभयो।
डेङ्सा भनेको अर्थ बाहिर, आजसम्म बुसी हुनुहुन्थ्यो र मान्मुदो मन नदुखाइदेऊ, किनभने तिम्रो दक्ष बुवा छोक्छा छोक्चासी र रुमे पामे गाउँकोलाई आशीर्वाद दिइराख्नुहोस् भनेर चाहिँ हामी चाहिँ उहाँहरूलाई खदा माल्यार्पण गरेर चाहिँ बाहिर आँगनमा निकाल्छौँ।
बाहिर।
बाहिर आँगनमा निकालिसकेपछि अब शाखा सन्तान दक्ष बुवा रुमे पामे गाउँ समाजलाई आशीर्वाद दिनुहोस्, आज तपाईँ स्वाखारा हुनुभयो र अब तपाईँ चाहिँ बाखा भनेको चाहिँ माटोको घर होइन, रूपाखिम सुनाखिम तिमी मान्नु दो, मन नदुखाइदेऊ, आशीर्वाद देऊ भनेर चाहिँ हामी चाहिँ बाखाको घर भनेको माटोको घर, रूपाखिम सुनाखिम तिमी मान्मुदो, तिमी आफ्नो लाम लिएर जाऊ, अब तिमी हाम्रो राईको किप्पटै जान्छौ कि हेम्खामा जान्छौ कि निनामा जान्छौ कि भन्नु पर्यो। भन्नुको अर्थ हेम्खामा निनामा धरती आकाश, त्यो प्रकारले हामी चाहिँ एउटा गर्छौँ। अब कतिवटा हाम्रो माङपाहरूले पनि गर्छ, त्यसमा उहाँहरूले यारीहरू हेरेर गर्छ। अनि हामी हेङमा खाबात उहाँलाई चढाएर चाहिँ बिदाबारी दिएर बाखा चढाउँछौँ, मट्टी दिन्छौँ।
बाखा त्यति है। यो चाहिँ तपाईँको अलिकति राइपा जो अलिकति अब यो संस्कार जान्ने हुन्छ, जो गर्दा भयो जसले पनि।
हजुर, त्यसमा अब किनभने
यो माङपाले गर्नुपर्छ भन्ने छैन।
माङपाले गर्दैन, माङपाले चाहिँ एउटा लाम मात्रै दिन्छ बेलुका।
माङपाले लाम मात्रै बेलुका।
अनि जति पनि गर्नुपर्ने चाहिँ बुढौली हुन्छ हाम्रो, र ज्वाइँ चेला साथै हुन्छ।
बुढौली।
अन्त बुढौले नै
ज्वाइँ चेला भनेको चाहिँ हाम्रो चाहिँ पण्डितहरू नै हुन्छ, पण्डितको काम गर्नुपर्छ।
पण्डितहरू नै उहाँले चाहिँ अब केसहरू पनि काटिदिनु पर्यो। अनि त्यहाँबाट उहाँले पनि कतिवटा बखान्नु सक्यो भने बखान्नु पर्यो। धेरैवटा छ। अब यहाँ त हामी एउटा मोटामोटी मात्रै बात माऱ्यौँ होइन, आफ्नो मुद्दुम अनुसारले हजारौँ मान्छेको बिचमा चाहिँ अब भनिदिनु पर्यो।
हजुर।
त्यति बेला चाहिँ अब सही ढङ्ग भनिदिनु पर्यो आइन कुरोबाट।
हजुर हजुर।
अब अहिले त हामी दुःख सुख बात मारेको जस्तो मात्रै।
बात यो चाहिँ अब यसो कैद गरिराखेको। अब उहाँलाई अब मैले अचानक मुदुम चाहिँ को चाहिँ विज्ञ हुनुहुन्छ उहाँ, भेटिहाल्यो, अनि भेटिहालेको उयोमा रेकर्ड पनि गरिहाल्यो। अब यो तपाईँहरूलाई आशा छ मन पराइदिनुहुन्छ। लु राइपाजी, धेरै धेरै धन्यवाद, समय दिनुभयो। धेरै धेरै।
आलाङ्गे है।